नमस्कार, म रवि लामिछाने, चितवन 2 बाट दोस्रो पटक प्रतिनिधि सभामा निर्वाचित।
दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व गृहमन्त्री रवि लामिछाने माथि यति बेला पोखराको सूर्यदर्शन सहकारी र बुटवलको सुप्रिम सहकारीबाट सर्वसाधारणको बचत गरेको रकम अपचलन गरी गोर्खा मिडिया नेटवर्कमा ल्याएको र त्यो पैसा अपचलन गरेको भन्ने आरोप लागेको छ र उनीमाथि जुनसुकै तवरमा पनि मुद्दा दायर गर्न सक्ने सम्भावना रहेको खबरहरू बाहिरिरहेका छन्। केही दिन अगाडि उनको पक्राउ गर्ने बारेमा व्यापक चर्चा पनि थियो र उनी आफै 2 दिनसम्म पार्टी कार्यालयमा बसेका पनि थिए। हिजो मात्रै सभापति रवि लामिछानेले फेसबुक लाइभ गर्दै आफूमाथि लागेका आरोपहरूको खण्डन गरेका छन्।
संसदीय छानबिन समितिले बताएको कुरा लेखेर र भनेर बताएको कुरा के भने सहकारी अपचलनमा, सहकारीको रकम दुरुपयोगमा, पैसा ल्याउनमा व्यक्तिगत रूपमा रवि लामिछानेको संलग्नता छैन भन्ने कुरा उसले स्पष्टसँग बताएको छ।
यद्यपि सरकारी पक्षले भने उनीमाथि लागेको आरोप पुष्टि गराउनका लागि कास्कीको प्रहरी प्रमुख फेरेको छ र उनीमाथि थप अनुसन्धान अगाडि बढाउने भनेर तयारी गरेको समाचारहरू बाहिरिरहेका छन्। यो पृष्ठभूमिमा रवि लामिछाने कतिका दोषी हुन् अथवा रवि लामिछानेले सहकारीको बचत रकम अपचलन गरे गरेनन् भन्ने कुरा त अब सर्वोच्च अदालतमा पुगेपछि अथवा अदालतमा पुगेपछि मात्रै यसको निरूपण हुने देखिन्छ। तर यति बेला राजनीतिक रूपमा चाहिँ दुईवटा कुरा एकदम पेचिलो ढङ्गले अगाडि बढेको छ। एउटा, लामिछानेमाथि जुन आरोप लगाइएको छ त्यो आरोप लगाउने व्यक्ति भनौँ अथवा सहकारीको रकम अपचलन गर्ने व्यक्ति जीबी राई भनिने गीतेन्द्र बाबु राई फरार छन्। उनी मलेसियामा रहेको चर्चा छ, साझेदारहरू पनि फरार रहेको बताइएको छ। यस्तो अवस्थामा यहाँ रहेर नयाँ पार्टी बनाउँछु र अलिक स्वतन्त्र पार्टी बनाउँछु भनेर लागेका रवि लामिछानेमाथि सहकारी रकम अपचलन गरेको आरोप यति बेला लागेको छ। उनी पक्राउ पर्छन् कि पर्दैनन् भन्ने कुरा अब कस्तो खालको प्रमाण जुटाउँछ प्रहरीले अनि कसरी अगाडि बढ्छ भन्ने कुरामा निर्भर रहन्छ। तर एउटा कुरा, गोर्खा मिडिया नेटवर्कमा सञ्चालक रहेका, गोर्खा मिडिया नेटवर्क मार्फत ग्यालेक्सी टिभी भन्ने चलेको थियो, त्यसका सञ्चालक रहेका पूर्व डिआइजी छविलाल जोशीले कस्तो खालको बयान दिन्छन् भन्ने पनि छ र सबैको ध्यान छविलाल जोशीको बयानतिर केन्द्रित छ। उनले योभन्दा अगाडि संसदीय विशेष छानबिन समितिलाई भने अलिक फरक खालको बयान दिएको पनि चर्चा छ। यस्तो अवस्थामा रवि लामिछानेलाई उनले पोल्छन् कि पोल्दैनन्, रवि लामिछानेको संलग्नताको बारेमा उनले कस्ता खालका अभिव्यक्ति दिन्छन्, बयान दिन्छन् भन्ने कुराले पनि ठूलो अर्थ राख्छ। नेपाली राजनीतिमा प्रतिशोधको राजनीति पनि हुने गरेको लामिछानेले बताइरहेका छन्। यस्तो अवस्थामा कतिको साँधला त्यो हेर्न बाँकी छ। यति बेला प्रधानमन्त्री संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिनका लागि अमेरिकामा छन्। उनी फर्के लगत्तै लामिछानेमाथि कुनै पनि रूपमा मुद्दा अगाडि बढ्न सक्ने अड्कलबाजीका पनि कुराहरू नभएका होइनन्। यद्यपि राजनीति हो, गिभ एन्ड टेक हुने गर्दछ। त्यस बेलामा कसरी सरकारी पक्ष कसरी जाला, उनीहरूले कसरी प्रतिवाद गर्लान्, यो भने हेर्न बाँकी छ। तर यहाँ भन्नै पर्ने कुरा के देखिन्छ भने सहकारी रकम अपचलन गर्ने कुरामा नेपाली काङ्ग्रेसका सांसद, नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङको श्रीमतीको पनि भूमिका रहेको र धनराज गुरुङ संलग्न रहेको भनेर पनि बाहिर चर्चा छ। यसै गरी नेकपा एमालेका सांसद ऋषिकेश पोखरेल पनि श्रीमती ब्ल्याकलिस्टमा भएको र उनले पनि सहकारी रकम चाहिँ दुरुपयोग गरेको भनेर बाहिर आइरहेको छ। यस्तो अवस्थामा गिभ एन्ड टेकको नीतिले मिलाउनतिर लाग्यो भन्ने एउटा कुरा हो, होइन भनेदेखि चाहिँ प्रहरीले प्रमाण दह्रो बनाएर लामिछानेमाथि पक्राउ गर्न सक्ने केही आधारहरू पनि खोजेको देखिन्छ। यसको लहरो कहाँसम्म पुग्ला, लहरो तान्दाखेरि पहरो कसरी गर्जन्छ भन्ने कुरा केही समयपछि देखिन्छ। तर नयाँ खालका राजनीति गर्छु भनेर आएका दलका शीर्ष नेताहरूमाथि लागेको जुन आरोप छ, जुन चार्ज छ, यसले भने मानिसहरूलाई निराश बनाएको छ। यति बेला रविका समर्थकहरू धेरै नै छन्। उनले फेसबुक लाइभ गर्दाखेरि 7 लाखले हेरेका थिए, यति बेला 80 लाखभन्दा बढी नागिसकेको छ। त्यो हेर्ने क्रम अझै बढ्ने क्रममा छ। धेरै मानिसहरूले देश विदेशबाट उनको लाइभ हेरिरहेका छन् र उनी निर्दोष रहेको प्रमाणित गर्न खोजिरहेका छन्। यद्यपि भिडले केही हुने होइन, यो त अब कानुनको विषय हो। यसमा कानुनले कसरी निरूपण गर्छ, संसदीय छानबिन विशेष समितिले उनलाई गोर्खा मिडिया नेटवर्कको रकम अपचलनमा उनको भूमिका रहेको भनेर कारबाही गर्नका लागि सिफारिस गरिसकेको छ। यस्तो अवस्थामा उनीमाथि अब राज्य कसरी प्रस्तुत हुन्छ, प्रमुख प्रतिपक्षी दल कसरी प्रस्तुत हुन्छ, यो भने केही समय हेर्न बाँकी नै छ। तर पुराना दलहरूलाई सकाउँछु भनेर आएको नयाँ दलमा परेको यो सङ्कट भने साँच्चीकै पेचिलो देखिन्छ।